Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safalgraphy TV. सधैँ चाहिँ आज पनि म तपाईँहरूमाझ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ म के जानकारी दिन गइरहेको छु भने, यदि तपाईँहरू चाहिँ कुनै पनि स्किलफुल तपाईँहरूको फिल्डमा हुनुहुन्छ अथवा तपाईँहरू डक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ अथवा मेडिकल फिल्डमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कमा आएर चाहिँ तपाईँहरूले आफ्नो करियर पर्स्यु गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ राम्रो तपाईँहरूले चाहिँ स्यालेरी पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ अथवा थाप्न सक्नुहुन्छ। बट then त्यसको लागि चाहिँ तपाईँहरूले अनलाइन मार्फत एकदमै इजिली तपाईँहरूले चाहिँ यहाँनिर तपाईँहरू एज अ नर्स अथवा एज अ डक्टर एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ आफैले सेल्फ अनलाइन मार्फत चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र सम्पूर्ण तपाईँहरूको डकुमेन्ट्स चाहिँ तपाईँहरूले अनलाइन मार्फतै तपाईँहरूले चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ। र वेबसाइट एड्रेस चाहिँ के छ भने चाहिँ stps.dk रहेको छ। यसमा चाहिँ तपाईँहरूले गएर चाहिँ तपाईँहरूले यो एड्रेसमा, वेब एड्रेसमा गएर चाहिँ तपाईँहरूले तपाईँहरूको सम्पूर्ण डकुमेन्ट्सहरू र त्यहाँनिर तपाईँहरूको के के चाहिन्छ भन्ने कुरा पनि सबै मेन्सन गरिएको छ। त्यहाँबाट चाहिँ तपाईँहरूले यो वेबसाइटको थ्रुबाट चाहिँ अनलाइन तपाईँहरूले सम्पूर्ण तपाईँहरूको डकुमेन्ट्स चाहिँ तपाईँहरूले फरवर्ड गर्न सक्नुहुन्छ। सो टकिङ अबाउट नर्स, तपाईँहरूले यहाँ आएर काम गर्नको लागि चाहिँ, डेनमार्कमा आएर काम गर्नको लागि चाहिँ तपाईँहरूले ब्याचलर्स चाहिँ गरेकै हुनुपर्छ। इदर तपाईँहरूले चाहिँ बिएन गरेको हुनुपर्छ अर तपाईँहरूले चाहिँ बिएससी नर्सिङ पास गरेको हुनुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ यदि रजिस्टर्ड नर्स हुनुहुन्छ भने पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र रजिस्टर्ड नर्स हुनुहुन्न नेपालमा भने पनि तपाईँहरूले चाहिँ डेनमार्कमा यदि तपाईँहरूले नर्समा करियर बनाउन चाहनुहुन्छ, यहाँ आएर चाहिँ नर्सिङै क्षेत्रमा काम गर्न चाहनुहुन्छ, एज अ नर्सको रूपमा डेनमार्कमा आएर काम गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ रजिस्टर्ड नर्स नेपालमा भइरहनु पर्दैन र तपाईँहरूले आइएल्स पनि गरिरहनु पर्दैन नेपालमा। र तपाईँहरूले चाहिँ यदि तपाईँहरूले नर्सिङ पास गरेको, जस्तो बिएससी नर्स पास गरेको अथवा बिएन पास गरेको चाहिँ 6 इयर्स भयो र तपाईँहरूले चाहिँ त्यो बिचमा चाहिँ तपाईँहरूले काम नगरी बस्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यो पिरियड अफ टाइममा चाहिँ 6 मन्थ जति चाहिँ काम गरेको, नेपालमा काम गरेको, हस्पिटल्समा काम गरेको चाहिँ तपाईँहरूले एक्सपिरियन्स सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ। अदरवाइज चाहिँ यदि तपाईँहरूले रिसेन्टली पास गर्नुभएको छ भने त्यो तपाईँहरूले एक्सपिरियन्स सर्टिफिकेटहरू बुझाउनु पर्ने आवश्यक पर्दैन। र तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले नेपालबाट आफै अनलाइनको थ्रुबाट चाहिँ सम्पूर्ण डकुमेन्ट्सहरू फरवर्ड गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मेरो के सुझाव छ भने चाहिँ तपाईँहरूले कुनै पनि कन्सल्टेन्सी अथवा एजेन्सीलाई चाहिँ पैसा नखुवाउनु होला, किनभने उनीहरूले पनि गर्ने यसरी नै हो। उनीहरूले गर्ने पनि यसरी नै भएपछि तपाईँहरूले आफैले त्यो काम गर्ने भएपछि तपाईँहरूले किन पैसा खुवाउनुहुन्छ? किनभने यहाँ आएका केही नर्सहरूले भन्नुहुन्छ कि उनीहरूले चाहिँ 10 लाखसम्म एजेन्सीलाई खुवाएको, कन्सल्टेन्सीहरूलाई खुवाएको भन्ने कुरा पनि उहाँहरूले बताउनु भएको छ। सो तपाईँहरूले चाहिँ 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन, आफै तपाईँहरूले डकुमेन्ट्सहरू फरवर्ड गर्न सक्नुहुन्छ, अनलाइनको थ्रुबाट तपाईँहरूले आफै एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूको यहाँनिर सम्पूर्ण तपाईँहरूको डकुमेन्ट्सहरू एक्सेप्ट भयो र तपाईँहरूले चाहिँ एम्बेसीमा गएर भिसा पनि पाउन सफल हुनुभयो भने चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ अथवा डेनिस एम्बेसीले चाहिँ तपाईँहरूलाई चाहिँ 3 वर्षको भिसा दिने गर्छ र 3 वर्षको पिरियडमा चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कमा आएर चाहिँ यहाँनिर डेनिस ल्याङ्ग्वेज कोर्स गर्नुपर्ने हुन्छ। किनभने डेनमार्कमा सबैले इङ्ग्लिस बोले पनि यहाँको मेन ल्याङ्ग्वेज भनेको चाहिँ यिनीहरूको देशको आफ्नै ल्याङ्ग्वेज छ, डेनिस ल्याङ्ग्वेज, जुन चाहिँ त्यति गाह्रो पनि छैन, प्रोनाउन्सिएसन चाहिँ अलिकति डिफिकल्ट हो। र तपाईँहरूले चाहिँ यहाँनिर आएर 3 वर्षमा चाहिँ डेनिस ल्याङ्ग्वेज कोर्स गरेर चाहिँ तपाईँहरूले डेनिस ल्याङ्ग्वेज कोर्स चाहिँ पास गर्नुपर्ने हुन्छ, जुन चाहिँ PD3 रहेको छ। र मेरो विचारमा चाहिँ यो डेनिस ल्याङ्ग्वेज कोर्स चाहिँ त्यति गाह्रो हुँदैन। तपाईँहरू जस्तो तपाईँहरूले बिएन पास गरिसकेको अथवा बिएससी नर्सिङ पास गरिसकेको मान्छेहरूलाई चाहिँ यहाँनिर त्यो PD3 pass गर्नको लागि कुनै पनि गाह्रो हुँदैन, चुनौती हुँदैन। सो यति गरेर चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर आएर चाहिँ डेनिस ल्याङ्ग्वेज कोर्स पास गरेर PD3 pass गरेर चाहिँ तपाईँहरूले बल्ल हस्पिटलमा तपाईँहरूले आफ्नो चाहेको क्षेत्रमा चाहिँ तपाईँहरूले काम गर्न पाउनुहुन्छ। र त्यसमा चाहिँ सुरुमा चाहिँ तपाईँहरूको ट्रेनिङ हुन्छ र तपाईँहरूले त्यो ट्रेनिङ जे थ्रु गरिसकिसकेपछि त तपाईँहरूले यहाँको डेनमार्कको रजिस्टर्ड नर्स अथवा रजिस्टर्ड डक्टर बन्न सक्नुहुन्छ र तपाईँहरूले आफूले चाहेको अथवा सोचे अनुसारको तपाईँहरूले स्यालेरी पनि अर्न गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कमा आएर एज अ डक्टर अथवा नर्स अथवा अन्य कुनै मेडिकल फिल्ड अथवा हाइली स्किलफुल फिल्डहरूमा चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। सो त्यसमा चाहिँ तपाईँहरूले आफैले सेल्फ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र म तपाईँहरूको लागि चाहिँ वेबसाइट एड्रेस चाहिँ म मेरो क्याप्सनमा, मेरो यो भिडियोको क्याप्सनमा राखिदिनेछु र तपाईँहरूले चाहिँ त्यो क्याप्सनको भिडियोमा चाहिँ तपाईँहरूले वेबसाइट एड्रेस तपाईँहरूले कपी गरेर चाहिँ तपाईँहरूले वेबसाइटमा गएर चाहिँ तपाईँहरूले आफै तपाईँहरू यहाँनिर आएर एज अ नर्स काम गर्न चाहनुहुन्छ या तपाईँहरू एज अ डक्टर आएर काम गर्न चाहनुहुन्छ, त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो यही जानकारी दिँदै म आजको यो मेरो पोडकास्टबाट चाहिँ बिदा हुन चाहन्छु। यदि तपाईँहरूसँग चाहिँ केही अनक्लियर, मैले अहिले बोलिरहेको कुराहरूमा चाहिँ केही अनक्लियर तपाईँहरूसँग क्वेसन छ अथवा अनक्लियर भएका कुराहरू छ भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा राखिदिनु होला। म तपाईँहरूलाई सकेसम्म त्यसको एन्सर ब्याक गर्ने र तपाईँहरूलाई क्लियर गराउने कोसिस गर्नेछु। सो भन्दै आजको मेरो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you for watching. See you on next podcast. Thank you so much.